नमस्कार, एसडी अनलाइन टिभीका लागि तयार पारिएको दृष्टिकोण समाचारमा हार्दिक स्वागत छ। म रामसिंह धामी। समाचारको सुरुमा आजका मुख्य मुख्य हेडलाइनहरू। कोरोना संक्रमण हुँदा फोहोरको गाडीमा ल्याउँदा बेइज्जत भएको सैलुन व्यवसायीको भनाई। नम्बर 50 गुल्म हेडक्वार्टर दार्चुलाका प्रमुख शाह गए पैदल ब्यासको छाङ्ग्रुमा। नेपालमा थप 1202 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 53,120 पुग्यो। र पीपी अभाव हुँदा स्वास्थ्यकर्मी नै जोखिममा रहेको जिल्ला अस्पताल दार्चुलाको गुनासो।
दृष्टिकोण समाचारको साथमा राम्रो भनेकै राजेश सिलाइ centre, ladies and gents specialist. Darchula dairy सबैको पहिलो रोजाई, गोरस खानुस स्वस्थ रहनुस। अब ह्याप्पी बर्थडे एके बेकरीको साथमा तपाईँको जन्मोत्सव सुखद रहोस्। All in one mobile repairing and training centre, नामै काफी छ।
अब समाचार विस्तारमा। जिल्ला सदरमुकाम खलङ्गामा सैलुन व्यवसाय गर्दै आएका एक युवामा कोरोना संक्रमण देखा परेपछि फोहोर फाल्ने गाडीमा खेट्याबगर आइसोलेसनमा लग्दा नराम्रो लागेको कुरा बताएका छन्। नेपाल सरकारको नियम पालना गर्नका लागि आइसोलेसनमा आउँदा फोहोर फाल्ने गाडीमा राखेर ल्याउँदा बजारमा बेइज्जती भएको आरोप लगाएका हुन्। कोरोना भाइरसको भन्दा पनि समाजको धेरै पीडा भएको मोहम्मद सलमानीले बताएका हुन्। भाद्र 21 गते मसँगै स्वाब लिएका 47 जना मध्ये 2 जनाको पोजिटिभ आएकोले भाद्र 24 गते आइसोलेसनमा राख्न ल्याउँदा फोहोर फाल्ने टिप्परमा राखेर ल्याउँदा नराम्रो लागेको उनले गुनासो गरेका हुन्।
को बस मेरे कहने का मतलब ये है कि उसको कचरे गाड़ी में मत लाओ भाई, किसी की बेइज्जती मत करो इतना खुलेआम भाई, बेइज्जती किसी की भी मत करो कि उसको कचरे गाड़ी में लाके यहाँ डालो लाके भाई, मतलब लाना है तो एम्बुलेंस में लाओ भाई, चाहे यहाँ का भी लोकल हो चाहे बाहर का भी हो, कहीं का भी बंदा हो, उसको लाना है तो एम्बुलेंस में लाओ, चाहे छोटा मोटा जैसा भी व्यवस्था होता है, जैसा भी होता है, जो भी होता है, उसको लाओ, मजे से लाओ, उसको इज्जत से लाओ। कोई उसने कत्ल या मतलब कुछ करा तो है नहीं जो उसको आप कचरे गाड़ी में डाल के ला रहे हो भाई, जाहिर सी बात है उसको कचरे गाड़ी में मत डालो, उसकी बेइज्जती मत करो भाई लोगों।
उनीसँगै कोरोना भाइरस पोजिटिभ देखिएका अर्का युवालाई पनि लग्नुपर्ने हो, तर उनी भने होम आइसोलेसनमा बसेका छन्। मेरो पनि कोठा थियो, तर मलाई मात्रै फोहोर फाल्ने गाडीमा हालेर ल्याउँदा बजारमा बेइज्जती गराएको आरोप सलमानीले लगाएका हुन्। समुदाय स्तरमा पहिलो पटक दार्चुला सदरमुकाममा सैलुन व्यवसाय गर्ने व्यक्ति र महाकाली नगरपालिकाकै तिङ्करखेडामा बस्ने व्यक्तिमा कोरोना संक्रमण देखिएकाले एकजनालाई खेट्याबगरमा रहेको आइसोलेसन र अर्कालाई होम आइसोलेसनमा राख्नु ठिक नभएको स्थानीयहरूको भनाइरहेको छ। कोरोना भाइरसलाई समुदायमा फैलिन नदिनका लागि स्थानीय सरकार र सरोकारवाला निकायले व्यवस्थापनमा ध्यान दिनु आवश्यक रहेको स्थानीय सन्तोष सुनामले बताएका छन्।
महाकाली नगरपालिकाको ठाउँमा यो दुईजना सङ्क्रमित देखिएको कारणले गर्दाखेरि अब यसलाई न्यूनीकरण गर्नको लागि अलिकति अब सरकारले पनि यसमा चासो राख्नुपर्ने र यसलाई अलिकति टाइट रूपमा लिएर यसलाई कसरी हामी चाहिँ अब न्यूनीकरण गर्न सक्छौँ र विशेष गरेर अब जुन यो सङ्क्रमण भएको समयमा जुन नाई कहाँ गएर जुन कटिङ गर्नेहरू छन् अनि त्यस्तो मान्छेलाई विशेष चाँडोभन्दा चाँडो खोज्नुपर्ने र त्यस्ता व्यक्तिहरू जो सम्पर्कमा आएका छन् त्यस्ता व्यक्तिहरूलाई चाँडोभन्दा चाँडो सब सङ्कलन गरेर उनीहरूको परीक्षण गर्नुपर्ने मलाई लाग्छ।
नेपाल सरकारले घोषणा गरेको आधारमा स्वास्थ्यको मापदण्ड अपनाएर होम आइसोलेसनमा बस्न चाहने व्यक्तिलाई घरैमा व्यवस्थापन गर्न सकिने भएको छ। भाद्र 24 गते कोरोना संक्रमण पुष्टि भएका ब्यास गाउँपालिकाका एकजना युवा आफ्नै घरमा बस्न चाहेकाले उनलाई घरमै व्यवस्थापन गरिएको र अर्का सैलुन व्यवसायीलाई महाकाली नगरपालिकाले तयार पारेको खेट्याबगरको आइसोलेसनमा राखेका छन्। बजारमा जे जसो हल्ला फैलिएको भए पनि आइसोलेसनमा बसेका व्यक्तिलाई पूर्ण रूपमा व्यवस्थापनका साथ राखिएको महाकाली नगरपालिकाका विपद दस्ता संयोजक भुवन जोशीले बताउनुभयो।
भदौ 1 गतेदेखि आजको मितिसम्म 3 जना चाहिँ 14 दिन पुरा गरी घर फर्किएका छन् कोरोनासँग जितेर। अब यो चौथो चाहिँ हिजो मात्रै 21 गते गरिएको PCR को रिपोर्ट अनुसार एकजना मात्र आएको छ। अब यसलाई आज 2 दिन भएको छ। उसलाई हामीले उतापट्टि बस्ने व्यवस्था, यता स्वास्थ्यकर्मी र विपद व्यवस्थापन दस्ताका सहयोगी साथीहरू र माथि गेटमा सुरक्षाकर्मी मिलाएर खाना बस्ने व्यवस्था राम्रै छ। बिहान नास्ता, दिउँसो खाना अनि साँझ झोलिलो पदार्थ र बेलुकी खाना दिएकै छौँ। अब यो बजारमा अफवाह फैलाउनेहरू कुन्नी के कारण हो यो यथार्थ हामीले पनि बुझ्न सकेनौँ।
महाकाली नगरपालिकाको गाडी बिग्रेको र जिल्ला अस्पतालको एम्बुलेन्स कोरोना सङ्क्रमित बोक्न सहयोग नगरिएकाले फोहोर फाल्ने गाडीमा ल्याएको महाकाली नगरपालिकाका स्वास्थ्य शाखा संयोजक मोहन सिंह महराले बताउनुभयो। दार्चुलाको महाकाली नगरपालिकाको सैलुन व्यवसायमा कोरोना सङ्क्रमण देखिएसँगै जिल्लाभरि त्रास फैलिएको छ। अहिले दार्चुलामा 56 जना कोरोना सङ्क्रमित रहेका छन्। नेपाल सशस्त्र प्रहरी 50 नम्बर गुल्मका गुल्मपति धीरेन्द्र शाह शुक्रबार पैदल हिँडेर छाङ्ग्रू गएका छन्। हेलिकप्टर आउँछ भनेर सदरमुकाम खलङ्गामै एक महिनादेखि रोकिएका शाही 13 जनाको टोली लिएर पैदल छाङ्ग्रू प्रस्थान गरेका हुन्। नेपालकै बाटो भएर छाङ्ग्रू पुग्न राम्रो बाटो नभएको अवस्थामा जोखिम मलेरै सशस्त्र प्रहरीको टोली छाङ्ग्रू हिँडेको छ। सदरमुकाम खलङ्गाबाट छाङ्ग्रू पुग्न 4 दिन समय लाग्छ। सशस्त्र प्रहरीको ब्यासमा स्थापना भएको गुल्मको शिलान्यास गर्न गृहमन्त्री रामबहादुर थापा आउने तयारी भएपछि डीएसपी शाह पैदल छाङ्ग्रू प्रस्थान गरेका हुन्। सुरक्षा स्रोतका अनुसार गृहमन्त्री आउने भएपछि ब्यासको छाङ्ग्रूमा गुल्मको शिलान्यासको पूर्व तयारीका लागि शाह नेपालकै बाटो भएर पैदल छाङ्ग्रू गएका हुन्। सशस्त्र प्रहरी नेपाल नम्बर 44 गण हेडक्वार्टर दार्चुलाका गणपति एसपी नरेन्द्र बमले भने गुल्मको शिलान्यासको कुराकानी भइरहेको भए पनि समय निश्चित नभइसकेको बताउनुभयो। बन्दोबस्तीको सामग्रीहरू लिएर तयारीमा बस्नुभएका शाह हेलिकप्टर ढिला आउने भएपछि पूर्व तयारीका लागि छाङ्ग्रू प्रस्थान गरेका हुन्। दृष्टिकोण समाचारमा एकैछिन व्यापारिक विश्राम।
अब ह्याप्पी बर्थडे एके बेकरीको साथमा।
हाम्रो यहाँ birthday cake, pizza, burger, sandwich, cream roll, cream बन्दा, donut, samosa, fan, pastry, patties, lassi, cold drink, gift तथा बर्थडे सामानहरू सुपथ मूल्यमा उपलब्ध छन्। साथै बर्थडे पार्टी प्यालेसको पनि व्यवस्था छ।
सम्पर्क फोन 093420418।
मोबाइल 9869102424, 9840624281।
Proprietor Amar and Karan Bam brothers.
AK bakery, Mahakali नगरपालिका 4, घाट बजार, दार्चुला। हाम्रो चाहना तपाईँको जन्मोत्सव सुखद रहोस्। सबैभन्दा बढी खुसी मोबाइल किन्दा, सबैभन्दा बढी दुखी मोबाइल बिग्रिँदा, होइन त? हो, तपाईँ हाम्रो सुख र दुःख अल इन वान मोबाइल सेन्टरसँग जोडिएको छ। जुनसुकै ब्रान्डका नयाँ मोबाइल किन्न परेमा वा जस्तोसुकै बिग्रेको मोबाइल मर्मत गर्नु परेमा हामीलाई सम्झनुहोस्। साथै हामी मोबाइल मर्मतको तालिम पनि दिन्छौँ। All in one mobile repairing and training centre, Mahakali नगरपालिका 4, राष्ट्रिय वाणिज्य बैङ्क जाने बाटोमा। प्रोप्राइटर राकेश सिंह धामी। सम्पर्क फोन 093420516, mobile 9865771146। All in one mobile centre, नामै काफी छ। सुरक्षित घर, आरामदायी फर्निचर, छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स।
हामी कहाँ घरका लागि चाहिने सम्पूर्ण काठ, घर, भान्सा, अफिसका लागि चाहिने सम्पूर्ण फर्निचरहरू, विभिन्न बिउ बिजन तथा दैनिक उपभोग्य सामानहरू उपलब्ध छन्। अर्डर अनुसारका जुनसुकै सामान चाहिएमा हामीलाई सम्झिनुहोला।
छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स, महाकाली नगरपालिका 4, खलङ्गा, दार्चुला। सम्पर्क फोन 093420368, मोबाइल 9847554497। प्रोप्राइटर रामजी प्रसाद जोशी। सबैको पहिलो रोजाई दार्चुला डेरी। गोरस खानुस, स्वस्थ रहनुस्। हाम्रो यहाँ शुद्ध अनि ताजा दुध, दही, मही, घिउ तथा दुधबाट बनेका विभिन्न परिकारहरू उपलब्ध छन्। प्रोप्राइटर प्रकाश सामन्त, महाकाली नगरपालिका वडा नम्बर 4, तिङ्करखेडा, दार्चुला। सम्पर्क मोबाइल 9749523348। दार्चुला डेरी।
मनले रोजे जस्तो, फेसनले खोजे जस्तो हिपहप फिटिङ, जिउडाल सुहाउँदो विभिन्न डिजाइन र फेसनमा लुगा कपडा सिलाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस्, अब राजेश सिलाइ सेन्टरमा जाउँ, छानी छानी मन परेको लुगा सिलाउँ।
थान कपडा, रेडिमेड कपडा, बालकदेखि बुढासम्मका लागि आवश्यक सम्पूर्ण लुगा कपडा तथा विभिन्न विद्यालयका ड्रेस पनि सिलाइन्छन्। महाकाली नगरपालिका वडा नम्बर 4, माथिल्लो बजार, प्रेमसिंह धामीको शालिग नजिक।
Proprietor Rajesh and Ajay Nepali.
सम्पर्क फोन नम्बर 093420220।
Mobile 98 48734245।
राम्रो भनेकै राजेश सिलाइ centre, ladies and gents specialist.
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गएको 24 घण्टामा नेपालमा 1202 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 10,166 जनाको PCR परीक्षणबाट 1202 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै संक्रमितको संख्या 53,120 जना पुगेको छ। नेपालमा 15,260 जना संक्रमित सक्रिय रहेका छन्। यस्तै गएको 24 घण्टामा 852 जना कोरोना मुक्त भएका छन्। यो सँगै कोरोना मुक्त हुनेको संख्या 37,524 पुगेको छ। यस्तै गएको 24 घण्टामा 14 जनाले ज्यान गुमाएका छन्। कोरोना भाइरसको संक्रमणबाट अहिलेसम्म 336 जनाले ज्यान गुमाइसकेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। नेपाल सरकारले भारतको अतिक्रमण गरिएको लिपुलेख, लिम्पियाधुरा, कालापानी सहितको भूगोल जोडेर नयाँ नक्सा सार्वजनिक गरेपछि यो क्षेत्रमा सुरक्षा चासो बढिरहेको छ। पहिलेको भन्दा अहिले सुरक्षा निकायको आवत जावत यो क्षेत्रमा बढ्दै गइरहेको हो। सरकारले ब्याजको कौवा र तिङ्करमा पनि बिओपी राख्ने भनेपछि अहिले नै त्यो क्षेत्रमा राख्न सकिने अवस्था रहेको छैन। बिओपी बसेकै ठाउँमा गुल्म बस्ने भएपछि सशस्त्र प्रहरी बस्ने तयारी गरिरहेको छ। नम्बर 50 गुल्मका डीएसपी धीरेन्द्र शाहले भन्नुभयो, तर स्वीकृत भएको छैन। गुल्मको शिलान्यास हुनु अघि नै घरभाडा लिने गरी पत्र आउँदा यो क्षेत्रमा सशस्त्र प्रहरीको अत्याधुनिक भवन निर्माणका लागि ठेक्का सम्झौता पनि भइसकेको छ। कुल 10 करोड लागतमा टेन्डर आह्वान भएकोमा 8,86,24,324 रुपियाँमा ग्वालबेग नाति जेबी ललितपुरले भवन निर्माणको ठेक्का पाएको छ। गत भाद्रमा बोलपत्र स्वीकृत भएपछि ठेकेदार भने अहिलेसम्म दार्चुला पुगेका छैनन्। जिल्ला अस्पताल दार्चुलामा पीपी अभावमा स्वास्थ्यकर्मी नै जोखिममा रहेको गुनासो गरेका छन्। पछिल्लो समय जिल्लामा कोरोना भाइरसको संक्रमण दिनानुदिन बढिरहेको छ। महाकाली नगरपालिका क्षेत्रमा समुदाय स्तरमा कोरोना संक्रमण फैलिएको देखेपछि जिल्लाको अवस्था भने विकराल हुने अवस्था देखिएको छ। तर अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी आफू असुरक्षित भएको जिल्ला अस्पताल दार्चुलाका डाक्टर गजेन्द्र दुवालले बताउनुभयो। डाक्टर दुवालले भन्नुभयो, अहिलेकै अवस्था रहने हो भने अस्पतालसँग पीपीई सेट अभाव हुन सक्छ। अहिले हामीसँग पीपीई अभाव हुन थालेको छ। संक्रमित बढ्न थालेपछि अहिलेसम्म कोभिड व्यवस्थापनको लागि कुल 23,04,000 रुपियाँ बजेट विनियोजन भएकोमा 15,44,998 रुपियाँ खर्च भएको बताएका छन्। जिल्ला अस्पतालमा 13वटा आइसोलेसन बेड तयार पारिएका छन्। अस्पतालले नयाँ बनाएको तालिम हललाई आइसोलेसन बेड बनाएका छन्। अस्पतालको कोभिड-19 जोखिम न्यूनीकरण तथा रोकथामका लागि कोरोना संक्रमण भएको बिरामीको नमुना सङ्कलनका लागि नमुना बुथ स्थापना गर्यो, कोभिड क्लिनिक सञ्चालन गरियो, डाक्टर दुवालले भन्नुभयो। दृष्टिकोण समाचारको अन्त्यमा यस प्रसारणका मुख्य मुख्य हेडलाइन पुनः एकपटक। कोरोना संक्रमण हुँदा फोहोरको गाडीमा ल्याउँदा बेइज्जती भएको सैलुन व्यवसायीको भनाई। नम्बर 50 गुल्म हेडक्वार्टर दार्चुलाका प्रमुख शाह पैदल गए प्याजको छाङ्रुमा। नेपालमा थप 1202 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 53,120 पुग्यो र पीपी अभावमा स्वास्थ्यकर्मी नै जोखिममा रहेको जिल्ला अस्पताल दार्चुलाको गुनासो। दृष्टिकोण समाचार सकियो। समाचारबाट हाम्रो सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।